राष्ट्रिय मानव अधिकार आयोगका माननीय सदस्य डाक्टर रमेश ढुङ्गेलजी, प्रहरी वरिष्ठ उपरीक्षक रन्जु सिंगदेलजी, अर्का मञ्चमा आसीन व्यक्तित्व सुन्दर सेनीजी, कानुन समाजका विद्वान अधिवक्ताहरू, महिला एवं सज्जनवृन्द, आज एउटा मधेसकी केटी बहिनी कार्यक्रमको सुरुमै कार्यपत्र वाचन गर्नुभयो बबिता महराजी। यसले पनि एउटा सन्देश दिएको छ हामीलाई। हिजोसम्म महिलाहरू घरबाट निस्किँदैनथे, त्यसमा पनि एउटा दलित बहिनीले काठमाडौँमा आएर कार्यक्रममा कार्यपत्र वाचन गर्नुभयो। अब यो परिवर्तन बिस्तारै समाजमा देखिन थालेको छ। जुनसुकै कार्यक्रममा जानुस्, महिलाहरूको उपस्थिति बढी हुन्छ। कानुन मन्त्रालयमा कानुन अधिकृतहरू यसपालि 7 जनामा 6 जना महिलाले निकाल्नु र न्याय र कानुन मन्त्रालय, न्याय सेवा र सरकारी वकिल सेवा को पुरुष चाहिँ 29 जना उत्तीर्ण भएका थिए कानुन अधिकृतमा, महिला गर्ल्स 39 जना उत्तीर्ण गरेका थिए। यी सब सूचक जुन छ, समाज अब परिवर्तन हुँदैछ भन्ने सन्देश दिइरहेको छ। आज हाम्रा महिला बालबालिका हेर्ने एसएसपी साहेबले पनि धेरै कुरा राख्नुभयो, राष्ट्रिय दलित आयोगका अध्यक्षजीले पनि राख्नुभयो, माननीय रमेश ढुङ्गेलजीले पनि राख्नुभयो। हामी हाम्रा समाजभित्र भएका छुवाछुत र प्रत्येक किसिमको विभेद, खास गरेर यो दलितसँग हुने समाजमा जुन व्याप्त छ विभेद, यसलाई निर्मूल पार्न सकेका हामी छैनौँ, न्यून भएको छ। एकचोटि इन्डियाको प्राइम मिनिस्टर इन्दिरा गान्धी हुनुहुन्थ्यो र विद्यार्थीहरूलाई आरक्षणको व्यवस्था गरिएको थियो सिड्युल कास्टको विद्यार्थीलाई, र त्यति बेलाका पनि अहिले पनि कानपुर आइआइटीका को विद्यार्थीहरू इन्डियामै उत्कृष्ट गर्ने गर्दछन् र त्यसमा आरक्षणमा नाम निकालेका विद्यार्थीहरू धेरै फेल हुन थाले। के भयो यो भनेर इन्दिरा गान्धीले त्यहाँको आइआइटीको प्रमुखलाई बोलाएर कुरा गर्नुभयो र उहाँले कुरा गर्दाखेरि आरक्षणबाट आएका भाइ बहिनीहरूको बेसिक नलेज कम हुने, के गर्नुपर्छ भनेर सोद्धा उहाँहरूले आइआइटीका म्यानेजमेन्टले एक्स्ट्रा क्लास गर्नुपर्छ, दिनुपर्छ, किन नदिएको भनेर भन्नुभयो। अनि त्यसपछि साइन्स र इङ्ग्लिसको बेसिक क्लासहरू दिन थालेपछि विद्यार्थीहरू फेरि रिकभर गरे। हामी कहाँ समाजमा समरसता छैन, भेदभाव छ, उत्पीडन छ। अघि हामी अर्को कोठामा बसिरहेका थियौँ र राष्ट्रिय दलित आयोगका अध्यक्षजीले कुनै दलितसँग भेदभाव भयो भने मुद्दै दर्ता नहुने, समाजमै बसेर मिलाउन थाल्ने, दर्ता भइहाले पनि ती मुद्दाहरू कोर्टमा जाँदा जाँदा सजाय चाहिँ एकदम न्यून हुने भन्ने कुरा गर्नुभयो। हामी भित्र यो समस्या छ। केही दिन अगाडि नेपालगञ्जमा हाम्रो एटर्नी जनरल जानुभयो अनि त्यहाँको एक नम्बर श्रीमान भेटेर के भन्नुभयो भने एकजना दलित भाइ उच्च जातका केटीसँग विवाह गरेको कारण त्यसलाई अपहरण, शरीरबन्धक, रेप मुद्दा लागेको छ र त्यो केटी त पहिले मुद्दा गर्ने बेलामा परिवारको दबावमा मुद्दा गरिन्, पछि थाहा भयो प्रेग्नेन्ट रहेछिन् अनि घरबाट पनि निकालिदिए त्यो केटीलाई। अब लोग्नेको घर जाने अवस्था छैन। हामीहरू कानुन मन्त्रालयमा विवाह सम्बन्धी जुन एजको कारणले 20 वर्ष एजको कारणले देशका धेरै युवा युवतीहरूको आपसमा प्रेम सम्बन्ध हुने, विवाह हुने अनि परिवारको दबावमा 20 वर्ष एज नपुगेको कारण अन्डर एजका को केटीलाई रेप गर्यो, शरीर बन्धक बनायो, अपहरण गर्यो लगायतका मुद्दाहरू कानुनमा त्यही व्यवस्था छ। हाम्रो एसएससी साहबलाई यो राम्ररी थाहा छ। कानुनको कारणले मुद्दा दर्ता हुन्छ अनि सजाय पनि हुन्छ। त्यसमा हामी कानुनमा यो कानुन न्याय तथा मानव अधिकार समिति पार्लियामेन्टको सुझाव पनि दिएको थियो एज घटाउने, तर अब महिला एक्टिभिस्टहरू, सांसदहरूको बिचमा पनि यो द्वन्द्वको विषय हुन सक्छ। महिला प्रजननको कुरा पनि छ, एज घटायो भने प्रतिगमन हुने कानुन बन्यो पनि भन्ने अवस्था आउन सक्छ। हामी त्यसमा यो सजायको सम्बन्धमा सजाय घटाउने व्यवस्था गर्दैछौँ र 20 वर्षको बालिग भएपछि यदि कोही केटाकेटी विवाह गरिहाल्यो भने दुईटा परिवारलाई, केटालाई केटाको परिवारलाई, केटीलाई केटीको परिवारलाई जिम्मा लगाउने र 20 वर्ष बालिग भएपछि उमेर पुगेपछि 35 दिनभित्र केटाकेटीले तय गर्ने, विवाह कायम राख्ने कि बदर गराउने भन्ने कुरा केटाकेटीले, युवा युवतीले अब तय गर्ने त्यस्तो कानुन लिएर आउँदैछ। हामी कहाँ अनेक प्रयासहरू समय समयमा भएको छ। उत्पीडनको खिलाफमा कतिपय कानुन बनेको छ र यो नयाँ संविधान बनेपछि सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो। संविधान जारी भएपछि उहाँले एउटा विधेयक दर्ता गराउनुभयो पार्लियामेन्टमा। माननीय नरहरि आचार्य कानुन न्याय तथा संसदीय मामला मन्त्री हुनुहुन्थ्यो र त्यो कानुन पास भएपछि देशैभरिका दलित, महिला, जनजाति, मधेसी, मुस्लिमले आरक्षण पाएका छन् सरकारी गैर सरकारी जागिरमा र एजुकेसनमा समेत। अहिले पनि कतिपय कुराहरू उठ्ने गर्दछ। यो धारा 24 देखि 40 सम्म को जुन व्यवस्था छ संविधानमा महिला, दलित र मौलिक अधिकारको हकमा, ती कानुनहरू बनाउनु पर्ने कानुनहरू चाँडोभन्दा चाँडो बनाउनु पर्यो। हामी अध्ययन गर्दैछौँ, त्यो बनाउने काम हुन्छ। म दलितभन्दा पनि यहाँ आजको उपस्थितिमा हेर्दैछु एकदम प्रबुद्ध वर्गको यहाँ उपस्थिति छ र दलितमाथि विभेद भयो, महिलामाथि विभेद भयो, अन्य सीमान्तकृत वर्गमाथि विभेद भयो।
यसमा हामीमा चेतनाको कमी छ। समाजका अन्य वर्गले विवेक र चेतना पुर्याएन भने यो रुक्दैन। खालि कानुन बनाएर कारवाही गरेर भन्दा पनि हामीले एक अर्काप्रति समान गर्न सक्नुपर्छ, विभेदलाई हामीले अन्त गर्न सक्नुपर्छ। आज कानुन दिवस पनि हो र बिहानदेखि सर्वोच्च अदालतले पनि कानुन दिवसको उपलक्ष्यमा सम्माननीय राष्ट्रपतिजी, सम्माननीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधान न्यायाधीशजी लगायतको उपस्थितिमा एउटा कार्यक्रम भएको छ। भोलि पनि कार्यक्रम छ, पर्सि पनि कार्यक्रम छ। कानुनी राज्य र यो समावेशी राज्य भइसक्यो। अब कसैले मानेर पनि वा नमानेर पनि अब यो पछाडि जान सक्दैन। त्यसकारण हामी पढे लेखेका युवा युवती भाइ बहिनीहरूले समाजका अन्य वर्गलाई यो चेतनाको सम्प्रेषण गर्नुपर्छ। समाजमा समरसता भएन भने समाज अघि बढ्न सक्दैन, देशको विकास निर्माणको काम हुन सक्दैन। यो बीचमा हामीले धेरै भोगिसक्यौँ। माओवादीको जनयुद्ध, त्यसमा भएका क्षतिहरू र शान्ति प्रक्रियामा आएपछि देशको ठुलो संसाधन त्यसमा खर्च भयो। त्यसपछि भूकम्प भयो, काठमाडौँको अगल बगलमा सेन्टर, इपिसेन्टर थियो। त्यो भूकम्पबाट पनि धेरै ठुलो क्षति भयो र त्यसको पुनर्वास इत्यादिको व्यवस्था गर्न पनि देशको ठुलो संसाधन खर्च भयो। दुई दुईवटा भूकम्प सुदूरपश्चिम र काठमाडौँको अगल बगल र पटक पटकको बाढी पहिरोको कारण र कोभिडको कारण त दुनियाँभरिमा आर्थिक मन्दी भयो। यी सबै व्यवस्थापन गर्न सरकारको ठुलै धनराशि त्यसमा खर्च भयो। सरकारभित्र भएका अस्थिरता पनि कारण होलान्, हामीभित्र भएका कमी कमजोरी पनि कारण होलान्। अब हामीलाई समयले छुट दिँदैन। यो देशलाई अगाडि बढाउने हो, यो लोकतान्त्रिक व्यवस्थालाई अझ मजबुत गर्ने हो भने दलित लगायतका प्रत्येक वर्गमाथि हुने विभेदको अन्त हुनुपर्छ। र अघि बजेटको पनि कुरा गर्नुभयो माननीय अध्यक्षजीले, उहाँलाई म विश्वास दिलाउन चाहन्छु, सरकारले सकेसम्म यो देशलाई आर्थिक मन्दीबाट निकालेर इन्डिकेटर पोजिटिभ पनि देखिएका छन् अहिले, हामीले नै देश बनाउने हो। खालि राजनीति गर्ने राजनेताले मात्रै होइन, देशका प्रत्येक नागरिक आफूबाट हुने प्रत्येक कमी कमजोरीलाई सुधार गर्दै त्यसमा सबभन्दा ठुलो जिम्मेवारी राजनीतिक कर्मीको छ, सरकारको छ, सरकारको मन्त्रीहरूको होला, प्रशासन क्षेत्रमा काम गर्ने प्रशासनिक पदाधिकारीहरूको पनि हुन सक्छ। हामी सबै मिलेर देश बनाउनको लागि एकचित भएर लाग्नुपर्छ। आज यहाँहरूले मलाई आमन्त्रण गर्नुभयो, बोलाउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आजको यस जस्टिस समिटले यस कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु र यसको कार्यपत्र जुन यहाँ आज छलफलबाट निष्कर्ष निस्केको छ त्यो मलाई अध्यक्षजीले दिनु पनि भएको छ। हामी अध्ययन गर्छौँ। सीमाङ्कित समाज वर्ग र खास गरेर सिड्युल कास्टमाथि हुने विभेदलाई अन्त गर्न कहाँ कहाँ कस्तो कानुन बनाउनु पर्छ हामी बनाउँछौँ र यो देशमा समरसता हामी सबै मिलेर कायम गरौँ। धन्यवाद। जय नेपाल।
जिम्मेवारी तीनवटा छ राष्ट्रिय दलित आयोगलाई। त्यो तीनवटा जिम्मेवारीको विषयमा आउनु पूर्व अलिकति म फरक कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अलिकति समय विलम्ब भयो भने मलाई सङ्केत गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिले हाम्रो नेपाली समाज निकै पछौटे निकै अधोगति उन्मुख थियो र निकै लामो समयदेखि विभिन्न आन्दोलन सङ्घर्षका बावजुद 2062-63 को ऐतिहासिक जनआन्दोलनपछि अन्तरिम संविधान र नयाँ संविधान, संविधान सभाबाट नयाँ संविधान बनिसकेपछि देश क्रमशः सुल्टो बाटोतिर हिँड्ने सङ्कल्प गरेको छ। त्योभन्दा अगाडि हाम्रो समाज उल्टो बाटोतिर थियो। मैले यसर्थ उल्टो बाटोतिर थियो भनेर भनेको छु कि आफू जस्तै मान्छेलाई तल्लो जात देख्ने, आफू जस्तै मान्छेलाई सानो जात देख्ने, आफू जस्तै मान्छेले यो चिज खानु हुँदैन, मैले चाहिँ खानु पर्छ अथवा मैले पढ्नुपर्छ, म जस्तै अर्को दुईटा खुट्टाले उभिएर हिँड्न सक्ने, मस्तिष्कले सोच्न सक्ने मान्छेलाई यो चिज खान दिनु हुँदैन, यो चिज पढ्न दिनु हुँदैन भन्ने खालको त्यो समाजको मानसिकता थियो र त्यो कुरालाई हाम्रो नयाँ संविधानले सुधारेको छ र त्यो नयाँ संविधानले सुधारेको कुरालाई अब व्यवहारमा लागू गर्नुपर्नेछ। हाम्रो बिचमा कानुन मन्त्रीज्यू हुनुहुन्छ, त्यसर्थ मैले अघि पनि अनौपचारिक रूपमा कुरा गर्ने क्रममा अनुरोध गरेको छु कि जे जस्ता कानुनी प्रावधानहरू छन् ती कानुनी प्रावधानहरूको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा पनि सरकारको कानुन मन्त्रालयले आवश्यक समीक्षा, आवश्यक पुनरावलोकन र आवश्यक ध्यानाकर्षण गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र मैले यो कुरा पृष्ठभूमिका रूपमा किन राखेको हुँ भन्दाखेरि हिजो एउटा समुदायले गरेको कुरा मैले अघि भनिसकेँ र हामी तल्लो जात भनिएका र विविध राज्यका अङ्गहरूमा निषेधित पारिएका मान्छेहरूमा यो हामीले जन्मदै लिएर आएको कुरा हो। उनीहरूले जे गर्छन् हामीले सहनुपर्छ, यो हाम्रो भाग्यको, कर्मको, नियतिको खेल हो भन्ने हाम्रो पूर्वजहरूको, हाम्रा पुर्खाहरूको, हाम्रा अग्रजहरूको त्यो मानसिकता थियो र आज त्यो मानसिकता परिवर्तन भएको छ। र अहिले 80 वर्ष पुगिसकेको व्यक्तित्व पूर्व राजदूतज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ कि 80 वर्ष पुगिसकेको, 85-90 वर्ष पुगिसकेको दलित समुदायको व्यक्तिहरूमा पनि अब हिजोको सोच मूल्य मान्यता छैन। हामीलाई कसैले जातको आधारमा, कसैले वर्णको आधारमा, कसैले लिङ्गको आधारमा अथवा कसैले भूगोलको आधारमा, कुनै पनि आधारमा हामीलाई हेप्न पाउँदैन। हामी हेपिनु हुँदैन। हाम्रो मानव भएको कारणले मानव अधिकार छ भन्ने त्यो चेतनाको विकास भइसकेको छ। त्यसकारणले त्यो चेतना लिएका मान्छेहरू हामी त्यसका पनि अग्रगामी पुस्ता, यहाँ धेरै मित्रहरू मैले युवा पङ्क्तिकै साथीहरू देखिराखेको छु। त्यसकारणले मैले तपाईँहरूलाई अनुरोध गर्न खोजेको कुरा के हो भन्दाखेरि हिजो हामी जुन समाजमा थियौँ आज त्यो समाजमा छैनौँ। हामी क्रमशः उन्नतिको बाटोतिर लगातार प्रयत्न गरिराखेका छौँ र अब हामी मात्रै जुटेर यस्ता खालका कार्यक्रमहरू गर्ने होइन। अब हामी जुटिराखेको कार्यक्रमहरूमा 50-50% सहभागिता, उत्पीडक समुदायको सहभागिता र उत्पीडित समुदायको सहभागिता गराउँदै जानुपर्छ र अब बुझाउनु पर्ने। अस्ति एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा काठमाडौँकै एकजना अधिकारकर्मी दिदीले भन्नुभयो कि हामी मान्छे मरेको ठाउँमा संवेदना प्रकट गर्न गएका थियौँ, र कसैलाई दुःख पर्दाखेरि दुःख मनाउ गर्नु, सहानुभूति दिनु, संवेदना प्रकट गर्नु त्यो मानवीय गुण हो, त्यो मानवताको धर्म पनि हो। त्यसकारणले हामी गएको बेलामा जो क्रिया बसिराख्नु भएको थियो, पहिले मुख नछोपेर बसिराख्नु भएको थियो। म गएर के छ दिदी, सन्चै हुनुहुन्छ, कस्तो छ अवस्था भनेर भन्ने बित्तिकै गमल्याङ गुम्लुङ कम्मलले पुरै शरीर छोप्नुभयो र मलाई हेर्नु भएन भनेर भन्नुभयो। यो काठमाडौँको कुरा भनिराखेको छु मैले। आज केही पनि पढलेख नगरेको दलित समुदायले पनि आफ्नो अधिकारको कुरा बुझिसकेको छ। सभ्यताको उन्नति प्रगतिको मानव अधिकारको कुरा बुझिसकेको अवस्था छ। तर जसले आफूलाई सुसंस्कृत, सभ्य, माथिल्लो जातको धनी सम्पन्न सम्झिनुहुन्छ उहाँहरू नै असभ्य भइराख्नु भएको छ। एउटा मान्छे मरेको घरमा संवेदना प्रकट गर्न गएको बेलामा दलित मान्छे आयो भनेर गमल्याङ गुम्लुङै कम्मलले मुख छोप्ने भनेको त्यो सभ्यताको कुरा हो? कस्तो असभ्यताको पराकाष्ठा छ। त्यसकारणले अब बुझाउनु पर्ने कुरा त कम्मलले मुख छोप्नेहरूलाई बुझाउनु पर्ने आवश्यकता छ। त्यसकारणले म प्रदीप सर सहित दलित लाइभ्स म्याटरका सबै साथीहरूलाई यस निम्ति अनुरोध गर्न चाहन्छु र राष्ट्रिय दलित आयोगको तर्फबाट भन्नुपर्ने सबै ठाउँहरूमा हामीले यो कुरा भनिराखेका छौँ। अब बुझाउनु पर्ने गैर दलित समुदायलाई छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेट्ने बेलामा हामीले यो कुरा भनेका छौँ। अघि भर्खरै मैले अर्थमन्त्रीज्यूलाई भेटेर आएको छु र अहिले समस्या टोल बस्ती गाउँमा छ। मधेसमा कस्तो खालको समस्या छ भन्ने कुरा मधेसका साथीहरू पनि यहाँ धेरै हुनुहुन्छ। म पनि थुप्रै पटक मधेस गएको छु र यहाँ मैले यहाँहरूको बिचमा भन्न खोजेको कुरा के हो भन्दाखेरि समस्या टोल बस्तीमा छ, जहाँ अशिक्षा पछौटेपन छ त्यहाँ को सरकारले यो समस्यालाई समस्याको रूपमा लिएको छैन। दलितले कुनै बजेटको कुरा माग गर्न अथवा अधिकारको कुरा गर्न गयो भने यो बाटोमा पैसा हालेका छौँ, यो बाटोमा दलित हिँड्दैनन् र भनेर भन्छन् स्थानीय सरकारहरूले। त्यसकारणले मैले अर्थमन्त्रीज्यूलाई के अनुरोध गरेको भन्दाखेरि चाहे 1 लाख होस् चाहे 5 लाख होस्, सकिन्छ भने 5 लाख दिनु पर्यो, सकिँदैन भने 1 लाख भए पनि दिनु पर्यो। प्रत्येक पालिकालाई समपूरक अनुदान दिनु पर्यो र त्यो समपूरक अनुदानको माध्यमले त्यो स्थानीय पालिकाले दलितहरूमाथि गरिएको विभेद, महिलाहरूमाथि गरिएको विभेद, यौनिक अल्पसंख्यकहरूमाथि गरिएको विभेद लगायत आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू तमाम क्षेत्रमा भएको विभेदको कुरालाई उनीहरूले आफ्नो कर्तव्यको रूपमा सम्झुन् र ती कुराहरूलाई अन्त गर्नको लागि स्थानीय सरकारहरूले भूमिका खेलुन् भन्नको लागि माननीय अर्थमन्त्रीज्यूसँग, उपप्रधान तथा अर्थमन्त्रीज्यूसँग स्थानीय पालिकालाई दलित समुदायमाथि भइराखेको अन्याय अत्याचार अन्त गर्नको लागि समपूरक अनुदान दिनु पर्यो र स्थानीय पालिकाले यहाँबाट सङ्घ सरकारले जति पठाउँछ त्यति नै व्यवस्था गरेर सक्छ भने धेरै विनियोजन गरोस्, अन्यथा सङ्घ सरकारले जति बजेटको व्यवस्था गरेको छ त्यति बजेटको व्यवस्था गरेर त्यो विभेद उन्मूलनका लागि काम गर्नु पर्यो भनेर भर्खरै आयोगको तर्फबाट हामीले भनेर आएका छौँ। सायद त्यो होला, हामी प्रयास निरन्तर गरिराख्नेछौँ र स्थानीय सरकारहरूसँग पनि कुरा भइराखेको छ, प्रदेश सरकारहरूसँग पनि त्यस निम्ति कुरा भइराखेको छ र यो सङ्कल्प प्रस्तावमा यहाँहरूले जे जे कुरा उठाउनु भएको छ त्यस विषयमा म अलिकति कुरा राख्न चाहन्छु। समय मैले अघि नै निवेदन गरिसकेको छु, धेरै समय मैले लिएँ भने सङ्केत गर्नको लागि। खास गरेर राष्ट्रिय दलित आयोगले कसरी काम गरिराखेको छ भन्ने कुरा यहाँहरूको मनमा जिज्ञासाको रूपमा छ।
तथापि हामीले विभिन्न कार्यक्रमहरूमा यस विषयमा भनि नै राखेका छौँ। म यस विषयमा के भन्न चाहन्छु भन्दाखेरि अघि सुरुमा पृष्ठभूमिका रूपमा मैले कुरा उठाउँदाखेरि यो दलितको विषयलाई सुन्न नचाहने, दलितको विषय कुरा गर्यो भने टाउको दुख्ने, ज्वरो आउने, त्यस्तो खालको हाम्रो सिंहदरबारमा पनि मानसिकता छ र त्यो सिंहदरबारको त्यस्तो मानसिकतालाई बदल्नको लागि आयोगले लगातार काम गरिराखेको छ र आयोगले खास गरी थायी संरचनाको रूपमा रहेको कर्मचारी तन्त्रले संविधान बनिसक्यो, ऐन कानुन बनिसक्यो, दलितको कुरा अब उठाउनु हुँदैन भन्ने खालको कुरा गर्छ। त्यसकारणले राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले के भनेका छौँ भन्दाखेरि यो दलित भनेर हामीलाई बारम्बार परिचय गराउनु हामीलाई कुनै रहरको विषय होइन, यो बाध्यताको विषय हो। कुनै ज्वरो आएको मान्छेलाई 3 दिन ज्वरो आउला, 5 दिन ज्वरो आउला, त्यो ज्वरो आएको बेलामा यसलाई ज्वरो आएको छ भनिन्छ परिवारमा। अनि कुनै मान्छेलाई परिवारमा टिबी लाग्यो भने 6 महिना औषधि उपचार गरिन्छ अथवा त्यो बल्झियो भने अरू 1 वर्ष औषधि उपचार गरिन्छ र त्यो टिबी लागेको समयका लागि यो परिवारको सदस्यलाई टिबी लागेको छ भनेर भनिन्छ। नेपाली समाजमा दक्षिण एसियामा 3500 वर्षदेखि जुन खालको जातीयताका आधारमा बहिष्करण गर्ने काम गरियो निश्चित मान्छेहरूलाई, त्यो बहिष्करणको क्षतिपूर्ति बापत उपचार गर्नुपर्ने छ। जसरी टिबी लागेको मान्छेलाई 6 महिना उपचार गर्नुपर्छ, त्यस्तै नेपाली समाजमा पनि यो बहिष्करणको उपचार स्वरूप हामीले नामाकरण गरेका छौँ कि हिजो कसैलाई दमाई भनिन्थ्यो, कसैलाई कामी भनिन्थ्यो, कसैलाई सार्की भनिन्थ्यो, कसैलाई गायन, बादी, मुसर, डोम, चमार, हलखोर लगायतका अनेक नामले भनिन्थ्यो। त्यो ती सबै मान्छेहरूको साझा नाम आज बनेको छ कि दलित भन्ने। त्यसकारणले त्यो साझा नामलाई हामीले उपचार गरुन्जेल, रोग निको नहुन्जेलसम्मको लागि धारण गर्नेछौँ। जब रोग निको भइसक्नेछ, जसरी सती प्रथा उन्मूलन भएपछि सती शब्द भए तापनि आज सती प्रथा छैन, त्यसै गरी नेपाली समाजमा जातपात छुवाछुत प्रथा रहेन भने यो दलित शब्द भएर पनि नभएर पनि यसको कुनै तात्विक अन्तर पर्ने छैन। त्यसकारणले हामीले दलित भनेर अधिकारको कुरा गरिराख्ने छैनौँ त्यो बेलामा। त्यसकारणले त्यो विषयमा हामीले सिंहदरबारलाई सचेत बनाउनको लागि, सिंहदरबारलाई यो कुरा बुझाउनको लागि विविध खालका अध्ययन अनुसन्धान, पैरवी, वकालत गर्ने खालको काम आयोगको तर्फबाट भइराखेको छ। यहाँहरूलाई थाहा छ कि एउटा संवैधानिक आयोगले, राष्ट्रिय दलित आयोग जस्तै आयोगले 2091 देखि 93 सम्म नेपाली समाजमा अथवा 62-63 को जनआन्दोलनपछि दिइएका सकारात्मक विभेदका उपचारहरू बन्द गर्नुपर्छ भनेर सुझाव दिएपछि राष्ट्रिय दलित आयोगको तर्फबाट हामीले पहल गरेर अरू 6वटा आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मुस्लिम, थारू, मधेसी, 6वटा आयोग मिलेर हामीले समावेशिताको अवस्था कस्तो छ भनेर अध्ययन गरेका छौँ र त्यो अध्ययनको रिपोर्ट सार्वजनिक भइसकेको छ। यहाँहरूले राष्ट्रिय दलित आयोगको वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो अध्ययन गर्ने मध्येको एकजना अध्येता भोला पासवान हाम्रै बिचमा हुनुहुन्छ। मधेसी क्लस्टरको अध्ययन उहाँले गर्नुभएको थियो। त्यसकारणले यहाँ अध्ययन अनुसन्धानको आधारमा सरकारलाई सिफारिस गर्ने, सरकारलाई जिम्मेवार बनाउने र सरकारलाई उत्तरदायी समाज र राज्य भन्ने यहाँहरूको जुन आदर्श वाक्य छ, यसैलाई कार्यरूप दिनको लागि, उपलब्धिमा बदल्नको लागि आयोगको तर्फबाट हामीले त्यो अध्ययन गरेका छौँ र अहिले क्रमशः हिजो आरक्षण अन्त गर्नुपर्छ, सकारात्मक विभेदको कुरालाई अन्त गर्नुपर्छ भन्ने खालको जुन खालको स्वर थियो त्यो क्रमशः अब निस्तेज हुँदै गइराखेको छ। त्यस विषयमा हामीले आवश्यक संवाद, पैरवी, छलफल सरोकारवालाहरूसँग।